दर्शकवृन्द नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपाल। आज हामीसँग एउटा स्पेशल कार्यक्रम छ। असोज 7 गते राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको जन्मदिन। त्यसैको पूर्व सन्ध्यामा आज म लैनचौर स्थित राष्ट्रकविज्यूको निवासमा आइपुगेको छु। यहाँ पनि आज एउटा कार्यक्रम गरेर जन्मदिनको पूर्व सन्ध्यामा एउटा कार्यक्रम मनाइयो। मेरो सामु हुनुहुन्छ राष्ट्रकवि माधब घिमिरेज्यू। हामी उहाँसँग कुराकानी गर्नेछौँ। राष्ट्रकविज्यू, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा
हार्दिक स्वागत।
र तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
धन्यवाद।
कस्तो छ तपाईँको स्वास्थ्य स्थिति?
अब उमेर हेर्दाखेरिमा राम्रो छ। अहिले तपाईँले देख्नुहुन्छ कस्तो होला, राम्रो छ। सयबाट सय नै राम्रो त यो उमेरमा कसको हुन सक्छ र? तर यो उमेरमा पनि तपाईँहरूले बोलेको सुन्ने, हिँड्न सक्ने, यो रमाइलो हेर्न अवसर पाउने, यो भनेको धेरै ठुलो कुरा हो। राम्रो छ, स्वास्थ्य पनि राम्रो छ।
भोलिबाट हजुर 99 वर्ष पुग्दै हुनुहुन्छ। कस्तो लागिरहेको छ? एक झन्डै एक शताब्दी तपाईँले देख्नुभयो, संसार देख्नुभयो। अब अहिलेका नयाँ मान्छेहरूको त त्यति आयु पनि धेरै छोटो हुन्छ। एक शताब्दी भनेको सानो समय होइन। कस्तो लाग्दो, कस्तो महसुस हुँदो रहेछ एक शताब्दी आफ्नो आँखाले देख्दाखेरि?
पहिले त मलाई पनि छक्क लाग्छ, म 100 वर्ष छुन लागेँ। साँच्चै भन्नु हो भने शब्दले त मैले 100 वर्ष छोइसकेँ, 99, 100 त छोडिसक्यो नि। त मलाई नै आश्चर्य लाग्छ। तर जीवन भनेको के भनेदेखि तपाईँलाई के थाहा छ, बच्चादेखि जुन बेलामा अलि एकै ठुलो हुनुभयो, अर्थात् भनौँ न 14 वर्षदेखि अगाडि र 14 वर्ष लागेपछि म यो रेखाबाट त्यसमा लागेँ भन्ने तपाईँले कहिले सोध्नु भएको छ? सोध्नु भएको छैन। खोलाले मूलबाट हिँडेको त्यो बग्दै बग्दै नदीमा पनि मिसियो र समुद्रको किनारतिर पुग्न पुग्न लाग्छ। तैपनि उसले के सम्झन्छ भने त्यो हिमालकै मूलसँग मेरो सम्बन्ध छ भन्ने सम्झन्छ। र 90 वर्ष 100 वर्ष लाग्दा पनि एउटै प्रभाव, खण्ड खण्ड के अरे छालहरू त फरक फरक छन्, तर एउटै प्रभावमा म बगिराखेको छु। र मलाई तपाईँले सोध्नुभयो भनेदेखि 3 वर्षको उमेरमा तपाईँको के कुरा सम्झना छ भन्नुभयो भने करिब करिब म भन्न सक्दछु। त्यसो हुनाले एक दृष्टिले हेर्दाखेरिमा चाहिँ यो हो अब फड्का मारेको जस्तो मलाई लाग्दैन। तर अर्को दृष्टिले हेर्दाखेरिमा नेपाल कहाँबाट कहाँ पुग्यो। पहिले त हामी कुन व्यवस्थामा थियौँ, त्यसपछि प्रजातान्त्रिक व्यवस्थामा आयौँ, त्यसमा पनि कैयौँ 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 परिवर्तन हुँदै गए र आखिर हामी लोकतान्त्रिक व्यवस्थामा आइपुगेका छौँ। र जनता पहिलेभन्दा अहिले धेरै शिक्षित भयो। त्यो शिक्षित हुनमा पनि दुईटा कुराहरू छन्। एउटा चाहिँ त तपाईँहरूकै पत्रिकाको पनि रोल छ यसमा, किनभने यो के अरे राजनैतिक व्यवस्था भनेको यस्तो हो, यो त काम लाग्दैन, अर्को यस्तो हुनुपर्छ भन्ने समर्थन र निषेध, यी सब कुराहरू पत्रिकामा चलिराखेका छन्। र एउटाको दृष्टिकोणभन्दा अर्काको दृष्टिकोण फरक छ। ती लेखहरू, ती के अरे बाहिर निस्केका जिन्दाबाद र मुर्दाबादका नाराहरू, यिनीहरूले पनि नयाँ दिशातिर हामीलाई लैराखेका छन्। तपाईँहरूले पनि, तपाईँको पत्रिकाले पनि जो त्यहाँ सम्पादकीय त्यसका साथसाथमा छापिएका जो लेखहरू, जो के अरे मनन चिन्तन गर्न लागेका लेखहरू, तिनीहरूले समेत के अरे यो उसलाई के अरे यो युगलाई बढाउँदै गइराखेको छ र त्यसैको प्रभावमा म पनि के अरे अगाडि बढ्दैछु। र पहिले तपाईँलाई सोध्नुहुन्छ भने
तपाईँ राष्ट्रकवि माधव घिमिरेको ९९औं जन्मोत्सव हामी नेपाली साहित्य विकास परिषद युके र यसको नेपाल च्याप्टर तपाईँको सुस्वास्थ्य तथा दीर्घ जीवनका लागि हार्दिक शुभकामना अर्पण गर्दछौँ। सुरेश जङशाह, संस्थापक अध्यक्ष युके, गोपाल पराजुली सल्लाहकार नेपाल च्याप्टर, डाक्टर रेणुका थापा सचिव, मुक्ति घिमिरे कोषाध्यक्ष, डाक्टर प्रभा कैनी सदस्य, ललिता दोषी सदस्य, राम घिसिङ सदस्य, निशान्त निष्कर्ष, एकेन्द्र खड्का, नरेन्द्र रौली। आज हामी यहाँ उपस्थित भएका छौँ। 2074 असोज 7 यो हामीले तयार पारेर ल्याएका छौँ र हाम्रा सल्लाहकारज्यूले माधव घिमिरेज्यूको ज्यूलाई माला समर्पण गरिदिनुहुन्छ र मैले दिदीको हातबाट यो समर्पण गरिदिनुहुन्छ।
उठौँ कि?
हजुर।
हजुरको सुस्वास्थ्य र सुदीर्घ जीवनको कामना गर्दै नेपाली साहित्यलाई शुभकामना, हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु।
अब हजुरले पनि थोरै त खानिदिनै पर्छ।
त्यो डल्लो त ओहो, यता यता।
बुवालाई जे खान्दिन मन लाग्छ त्यही खाइछ हजुर।
तपाईँ कुन बेला चाहिँ रचना गर्नुहुन्छ?
पहिले पहिले चाहिँ दिउँसो काममा जानु पर्थ्यो, अर्थात् पढाउन जानु पर्थ्यो। स्कुलमा पढाउँदाखेरिमा स्कुलमा जानु पर्थ्यो, क्याम्पसमा पढाउँदा क्याम्पसमा, र प्रज्ञा प्रतिष्ठानमा छँदा पनि दिउँसो अल्मलिन्थ्यो र एकान्त मलाई चाहिन्छ। रचना गर्नको निम्ति मलाई एकान्त चाहिन्छ। रचनाको स्फुरण चाहिँ जुन बेला पनि हुन सक्छ। अब बसमा, मोटरमा, पैदल जुन बेला जहाँ हिँड्दा पनि नयाँ दृश्य देखेपछि केही कुरा स्फुरण हुन्छ र त्यो अब अरू साधन छ भने अरू साधनमा टिपिराख्ने, होइन भने कलेजामा लेखिराख्ने। र अनेक खास चाहिँ मेरो लेखाइ रातको 10 बजेपछि 12 बजेसम्म। निद आउनेतिर जान्छन्। यसको मतलब म अघि पछि लेख्दिनँ भन्ने पनि होइन।
एकान्त चाहियो।
अघि पछि पनि म लेख्छु र म कुनै न कुनै लय नगुनगुनाइकन लेख्न सक्दिनँ। जस्तो हावा नभएको ठाउँमा पन्छी फरफराउन सक्दैन, गाउन सक्दैन, त्यस्तै मेरो चाला छ। म गुनगुनाउँछु।
कति वर्षदेखि तपाईँ कति वर्षको हुनुहुन्थ्यो पहिला तपाईँ रचना गर्दाखेरि जुन बेलामा तपाईँ याद छ?
रचना गर्दाखेरिमा म त्यही 14-15 वर्षको थिएँ। मान्छेमा परिवर्तन आउने पनि त्यही 14-15 वर्षको उमेर हो। त्यो बेलामा मैले रचना गरेँ।
त्यो रचनाको याद छ पहिलो रचना?
गोरखापत्रमा छापिएको छ। मैले यसको बारेमा धेरै चर्चा गरिसकेको छु।
त यो प्रारम्भिक कालको कविता चाहिँ वास्तविक कविता थिएन, कुरा थिए। कुरालाई लयमा ढाल्ने काम त्यो बेला मैले गरेँ। प्रायः कविहरू, त्यसमा म पनि छु, कुरालाई लयमा ढालेपछि कविता हुन्छ भन्ने सम्झन्छन्, तर त्यसो होइन। हो, लय चाहिन्छ, तर कुरालाई चाहिँ कवितामा ढाल्नलाई शैली, भनाइको शैली पहिलो शर्त हो। लय पनि त्यसैभित्र पर्छ।